उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा दिपा तिमल्सिनाको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। गएको 24 घण्टामा 8203 जनालाई कोरोना संक्रमण पुष्टि, 6891 जना कोरोना मुक्त, 196 जनाको ज्यान गयो। निषेधाज्ञा अवधिभर ब्याङ्कले जरिवाना लिन नपाउने, लिलामी प्रक्रिया समेत अघि नबढाउन राष्ट्र बैंकको निर्देशन। शेयर बजारमा नयाँ कीर्तिमान, नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा, कारोबार पनि अहिलेसम्मकै धेरै। चक्रवातका कारण भारतमा विमान डुब्दा 90 जना भन्दा धेरै बेपत्ता, 177 जनाको उद्धार। र विश्वकप छनौट र इराकसँग खेल्ने नेपाली टीमको घोषणा। नेपाल खबरमा अब सुनौ पूरा खबर। गएको 24 घण्टामा कोरोनाका 8203 जना संक्रमित भेटिएका छन्। गएको 24 घण्टामा 20,286 जनाको पीसीआर विधिबाट परीक्षण हुँदा 8,136 जनामा संक्रमण पुष्टि भएको छ भने 693 जनाको एन्टिजेन विधिबाट परीक्षण हुँदा 67 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 1,14,529 पुगेको छ। यस्तै गएको 24 घण्टामा 6,891 जना कोरोना मुक्त भएका छन्। यस्तै कोरोनाका कारण यो अवधिमा 196 जनाको ज्यान गएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न आग्रह गरेको छ। कोभिड-19 संक्रमणका बिरामीको संख्या बढेसँगै विभिन्न संघ संस्थाले आइसोलेसन सेन्टर खोल्ने क्रम पनि बढ्दै गएको भन्दै स्वास्थ्य मन्त्रालयले मापदण्ड बिनाका आइसोलेसन केन्द्र नखोल्न आग्रह गरेको हो। ठूलो हल वा कोठामा शैया, ओढ्ने ओछ्याउने, अक्सिजनका सिलिण्डर लगायत सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तै चल्न थालेपछि स्वास्थ्य मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले आइसोलेसन सेन्टर खोल्दै गर्दा आवश्यक स्वास्थ्य कर्मी, उपचारमा चाहिने उपकरण, औषधि र क्रिटिकल केयरका लागि लैजाने अस्पतालको समन्वय, प्रत्यक्ष निगरानीका लागि सुनिश्चितता गर्नुपर्नेमा जोड़ दिनुभएको छ। पार्टीभित्रको विवाद मिलाउने जिम्मेवारी पाएको नेकपा एमालेको कार्यदलको पहिलो बैठकले आफ्नो कार्यविधि, कार्यक्षेत्र र आचार संहिता बनाउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको बैठकले यस्तो निर्णय गरेको र भोलि फेरि छलफल गरिने कार्यदल सदस्य भीम रावलले जानकारी दिनुभयो। कार्यविधि, कार्यक्षेत्र र आचार संहिता तत्काल निर्माण गरी कार्यान्वयन गर्ने भन्दै उहाँले पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन, सद्भाव तथा एकता बढाउने, आपसी विश्वास, अन्तर्विरोध र असहयोगबाट अलग रहन सम्पूर्ण पार्टी पंक्तिलाई आह्वान गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच गएको वैशाख 30 र यही जेठ 2 गतेको आपसी सहमतिका आधारमा नेता रावल, सुभाष नेमाङसहित 10 सदस्यीय कार्यदल गठन भएको थियो। निषेधाज्ञाको समयमा ब्याङ्कहरूले जरिवाना लिन नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले निषेधाज्ञाको अवधिभरमा ग्राहकहरूबाट कर्जा असुली गर्दा जरिवाना नलिन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो। चालू आर्थिक वर्षका लागि ल्याइएको मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षा गर्दै राष्ट्र बैंकले निषेधाज्ञाका बेला ऋणीसँग जरिवाना नलिन निर्देशन दिएको हो। यस्तै राष्ट्र बैंकले निषेधाज्ञा सकिएको एक महिनासम्म लिलामी प्रक्रिया समेत अघि नबढाउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। निषेधाज्ञा अवधि र निषेधाज्ञा सकिएको एक महिनासम्म बैंक तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी सूचना वा लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने व्यवस्था मिलाइएको राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले जानकारी दिनुभयो। यस्तै नेपालमा अहिले सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्ट वा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि कर्जा माग भएमा बैंक तथा वित्तीय संस्थाहरूले आधार दरमा नै कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइने पनि उहाँले बताउनु भएको छ। लिक्विड अक्सिजन प्लान्टका लागि 50 करोड़ रूपियाँसम्म तथा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि 20 करोड़ रूपियाँसम्मको कर्जालाई एक वर्षका लागि विशेष पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइने पनि प्रवक्ता ढकालले बताउनु भएको छ।
शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। आज कारोबार रकम र नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेप्से परिसूचक 34.58 अंकले बढेर 2793.89 अंकमा पुगेको छ। यो अहिलेसम्मकै उच्च बिन्दु हो। आज उत्पादनमूलक समूह बाहेक सबै समूहको परिसूचक बढेको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको परिसूचक 204.14 अंकले बढेको छ भने होटल र पर्यटन समूहको परिसूचक 200 अंकले बढेको छ। यस्तै आज दिनभर 11 अर्ब 35 करोड़ 93 लाख रूपियाँ भन्दा धेरैको 2 करोड़ 31 लाख भन्दा धेरै किता शेयर किनबेच भएको छ। सबैभन्दा धेरै नेपाली इन्स्योरेन्स कम्पनी लिमिटेडको 67 करोड़ 92 लाख रूपियाँ बराबरको शेयर कारोबार भएको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबरमा पाल्पामा किट अभाव हुँदा कोरोना परीक्षण प्रभावित, लमजुङमा घुम्ती गोठमा पशुपालन गर्ने परम्परा कायमै लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले गएको 24 घण्टामा 8203 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि, निषेधाज्ञा अवधिभर ब्याङ्कहरूले जरिवाना लिन नपाउने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। पाल्पा अस्पतालको कोभिड-19 परीक्षण प्रयोगशालामा किटको अभाव भएपछि कोरोना परीक्षणको काम रोकिएको छ। होम आइसोलेसनमा रहेका कोरोना संक्रमित र कन्ट्याक्ट ट्रेसिङमा परेकाले एक हप्ता अघिदेखि परीक्षण गराउन पाएका छैनन्। पाल्पामा कोरोना परीक्षण रोकिएपछि कतिपय बुटवल पुगेर परीक्षण गर्न बाध्य भएका अस्पतालका डाक्टर जगदीश कुँवरले जानकारी दिनुभयो। दैनिक सरदर 200 जनाको स्वाब परीक्षण हुँदै आएको पाल्पाको।